माथि ट्याङ्कीमा पनि काम गर्दो रहेछ कराएको विचारमा।
हेर्नु सक्छौँ हामी।
कस्तो हाल जानुहुन्छ, अलिक चप्ली चाहिँ खोल्नुपर्छ होला।
है, यति त होइन,
माथिबाट आएको नि हेर्नु न, ऊ माथि ट्याङ्की देख्नु हुँदैछ।
त्यो ट्याङ्की झर्दैन?
त्यो झर्छ, आज भोलि जान्छ त्यो।
यो हिलो मात्रै सोऱ्यो भने त गाडी कुदिहाल्छ है।
गाडी कुद्नुको लागि चाहिँ यो हिलो चाहिँ सोरिदिनु पऱ्यो तपाईँको।
हिलो चाहिँ सोर्नु पऱ्यो होइन? पहिला यहाँ आउँछ साथी। के गर्नु म यहाँ पठाउँ पहिला। 4 बजी हुन्छ, कहाँ फेरि हुन्छ भ्याउँछ? तपाईँको भ्याउँदैन होला कि यहाँ पठाउँ होला भाइ?
अँ।
यहाँ टाइम लाग्छ नि हाम्रो। यहाँ टाइम लाग्छ। हाम्रो त त्यो सुक्खा त हो, मुनि झार्नुमा त।
उहाँ
भोलि आउँछ, आज आयो भने भोलि आउँछ। भोलि? यति दिन दुःख पाउनु पऱ्यो अब।
होइन, उहाँको चाहिँ घर नै तल पऱ्यो नि फेरि।
हिजोदेखि बन्द भएको।
यो घर त कसको दिदी?
यो बाङ्गोको।
ए।
अनि अहिले केटाहरू त कहाँबाट आयो?
त्यताबाट आएछ कि, तर पानी पानी हिँड्दा आयो भन्दै थियो। विशाल दा, विशाल दा, साह्रो पर नजानु अहिले।
हिलोमा होइन कि, बलुवामा राम्रो हुन्छ होला। त्यस्तो छ। यता पनि हिलो पानी हुन्छ है। ए, यसो यस्तो आएछ हौ, थाहा भयो नि। यो ट्राई गरौँ एक।
भल्ले भल्ले उयो गऱ्यो नि। फेरि मराहरूले गाडी अलिक तर्साउन भन्दा पनि मान्दैन त अन्त छ्या।
आम्माम। रामजी परमगढीको बाटो चाहिँ यसरी पहिरो झरेको झरेको छ।
सर्दैछ मामा। उकालो लागौँ होला हामी त।
सोल्टी आउनु हुँदो रहेछ।
यहाँहरू सबैलाई गोर्खे अभिवादन। म सन्दीप क्षेत्री, चुङथुङ मेरीबोङ तामसाङ समष्टिका सभासद। अनि हाम्रो समष्टिमा यो लगातार परेको पानीको कारणले गर्दाखेरि धेरै क्षतिग्रस्त भएको छ। धेरै मानिसहरूको घरहरूदेखि लिएर धेरै रोडहरू ब्लकहरू भएको छ। अनि आज हामीले दिनैभरि आज हामी पहिरो निरीक्षण गऱ्यौँ, सक्दो मानिसहरूलाई सहायता गऱ्यौँ। भर्खरै मात्र यो मेन रोड पनि ब्लक थियो, अनि जसलाई चाहिँ हामीले अहिले जेसिबी लगाएर खोल्ने कार्य गरेका छौँ। अनि म हाम्रो सम्पूर्ण समष्टिवासीलाई यही आह्वान गर्न चाहन्छु, कृपया लगातार परिरहेको पानीको कारणले गर्दाखेरि अझै क्षतिग्रस्त हुने सम्भावना छ। सबैजना सचेत बसिदिने अनि आफ्नो ठाउँहरूमा, आफ्नो घरहरूमा बगेको नालीहरूलाई चाहिँ राम्रोसँग याद गरिदिने पनि म पानीहरूलाई पनि राम्रोसँग याद गरिदिने निवेदन टक्राउँदछु। धन्यवाद।